जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको पनि समीक्षा हुन्छ। सँगै पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम तीनपाटन गाउँपालिकाले गरेको कामका विषयमा केन्द्रित रहनेछ। तीनपाटन गाउँपालिका नेपालको बागमती प्रदेश अन्तर्गत सिन्धुली जिल्लामा पर्छ। 280.26 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो गाउँपालिकाको पूर्वमा दुधौली नगरपालिका, पश्चिममा कमलामाई नगरपालिका, उत्तरमा गोलन्जोर गाउँपालिका र दक्षिणमा कमलामाई नगरपालिका पर्छन्। यस गाउँपालिकालाई साबिकको बेलघारी, भीमस्थान, जरायटार, बालाजुर, तोसराम खोला, बाहुन तिलपुङ, आम्बोटे र लाम्पान्टार गाविस समावेश गरी 11 वडा कायम गरिएको छ। यो पालिकाको कार्यालय जिल्ला सदरमुकाम सिन्धुली बजारबाट 38 किलोमिटर टाढा छ। यो गाउँपालिकाद्वारा सञ्चालित घरधुरी तथ्याङ्क सर्वेक्षण 2075 अनुसार गाउँपालिकामा बसोबास गर्ने कुल 36,062 जनसङ्ख्या छन्। जात जातिको आधारमा जनसङ्ख्याको वितरण हेर्दा सबैभन्दा धेरै 33.96% मगर समुदायका छन्। 14.65% तामाङ, 10.98% छेत्री, 10.64% नेवार र पहाडी ब्राह्मण समुदायका 9.37% छन्। त्यस्तै सार्की, कामी, दमाई, डोली, घरती, भुजेल, माझी र अन्य जातका मानिसहरूको पनि बसोबास छ। गाउँपालिकाको औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो हिस्सा छ। स्थानीय बासिन्दाको आम्दानीका अन्य स्रोतमा व्यापार व्यवसाय, लघु उद्योग, जागिर साथै आन्तरिक र वैदेशिक रोजगारी पनि हुन्। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेका यहाँका बासिन्दा क्रमशः आधुनिक जीवनशैलीमा समेत अभ्यस्त हुँदैछन्। अध्ययनका लागि यो गाउँपालिकाका शैक्षिक संस्थाहरूमा स्थानीय विद्यार्थीका अलावा अन्य छिमेकी गाउँपालिका, नगरपालिका तथा जिल्लाबाट पनि आउने गरेका छन्। अधिकांश घरमा विद्युतीय सुविधा पुगे तापनि गाउँपालिकाका केही क्षेत्रमा भौगोलिक विकटताका कारण विद्युतीय सुविधाको अझै अभाव छ। पूर्वाधार विकास र पालिकाले गरिराखेको काम अनि नागरिकका जनजीविकासँग जोडिएर पालिकाले के के काम गरिरहेको छ भनेर हामीले पालिका अध्यक्ष कर्णबहादुर मगरसँग कुराकानी गरौँ। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
हजुर, धन्यवाद छ। नमस्कार।
तपाईँले नेतृत्व गर्नुभएको पालिकालाई संक्षिप्त रूपमा चिनाइदिनु न।
म अब सिन्धुलीको तीनपाट गाउँपालिकाको अध्यक्ष अहिले दोस्रोचोटि भइरहँदाखेरि धेरै संरचनाको विषयमा तपाईँको चाहिँ अब काम भइरहेको छ। तर पनि अब जनतालाई चाहिँ हामीले अब चाहिँ भनौँ न यस विषयमा प्रश्न पार्न अझ धेरै बाँकी नै छ। खास गरी हजुर,
जस्तो कस्तो चाहिँ जनतालाई स्पष्ट पार्नुपर्ने काम बाँकी रहेको छ?
अलिकति हामीले जनतालाई चाहिँ अब यो आशित बनाइराखेका छौँ, यो चाहिँ विषयमा सच्याउनुपर्छ हामीले। अब हामीले काम गर्ने जस्तो बजेट चाहिँ योजनामा दिने, त्यसपछि हामी सबै पालिकाले गर्ने, वडाले गर्ने भन्ने खालको कुरालाई चाहिँ हामीले यो चिरेर अब जनताको हाम्रो पनि केही कर्तव्य छ है भन्ने विषयमा सुसूचित गर्न चाहिँ अलिक पर्ने छ। र हामीले पालिका समग्रमा पालिकाको काम गर्दा गर्दाखेरि तपाईँको हामीले यो स्थानीय तह भइकन धेरै काम गरेका छौँ। जस्तो चाहिँ अब विकास निर्माणका कुराहरू भए, अन्य सुशासनका कुराहरू भए, अन्य तपाईँको जनतालाई दिने अब सेवा डेलिभरीका कुरा भए, अब नजिकबाट डेलिभरी भइरहेछ। तर यो विषयमा चाहिँ अलिकति मैले अघि भने जस्तै अलिकति अब जनतालाई पनि हाम्रो पनि कर्तव्य छ है, हामी यो हाम्रो हो भन्ने विषयलाई चाहिँ अलिकति अब चाहिँ त्यो चिर्न बाँकी छ।
जस्तै अलिकति पूर्वाधार विकासका विषयलाई लिएर तपाईँ दोस्रो पटक पनि पालिकाको नेतृत्व गरिरहनु भएको कारणले गर्दा सडक पूर्वाधारको अवस्थामा तपाईँले नेतृत्व गर्नुभएको पालिका कुन अवस्थितिमा छ, कस्तो छ?
अब मेरो पालिका चाहिँ कस्तो भने अब यो जनसङ्ख्याको हिसाबले ठुलो पालिका छ। अब यो चाहिँ तपाईँको र अर्को कुरा अब तीनपाटन गाउँपालिका कुनै पनि राष्ट्रिय राजमार्गले छुँदैन।
त्यस समस्याले गर्दाखेरि चाहिँ एउटा सदरमुकामबाट आउने चाहिँ केन्द्रसम्म आउने सडक पनि हामीले पूर्ण रूपमा चाहिँ अब कालोपत्रे गर्न सकेका छैनौँ, त्यो कामहरू भइरहेको छ। र पालिकाभित्रका जुन भूगोललाई हेरेर हामीले 11 वार्ड छ, त्यो वडा मध्येमा 11 वडा तपाईँको केन्द्रसम्म जानको लागि कमसेकम बर्खामा पनि त्यहाँ जनताहरू आवाजाही गर्न सकोस् भन्ने हिसाबले हामीले ग्राभेलिङ बाटोहरू बनाइसकेका छौँ। र हिउँदे सडक भन्छु मैले, त्यो हिउँदे सडक त तपाईँको हामीले प्रत्येक टोलको घर घरैमा चाहिँ पुर्याइसकेका छौँ, तर त्यो सबै 12 महिना चल्दैन, बर्सात लागेपछि बन्द हुन्छ। त्यहाँ त्यसलाई पनि अझ तपाईँको चाहिँ विस्तार गर्नुपर्छ, त्यसलाई स्तरोन्नति गर्नुपर्छ, त्यसलाई दिगोपन दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। र खानेपानीको विषयमा हामीले लगभग तीनपल्ट गाउँपालिकाको अब 10 देखि 15% बाँकी छ, बाँकी सबैले खानेपानीको चाहिँ पहुँचमा पुगिसक्नु भएको छ। र अब केन्द्रीय विद्युतीकरणको विषयमा अब लगभग लगभग 5% बाँकी छ, 95% चाहिँ तपाईँको अब केन्द्रीय विद्युतीकरण भइसकेको अवस्था छ। र हामीले तीनपटक गाउँपालिकालाई अब अन्य उद्योग धन्दाहरू कल कारखाना खोल्ने समस्या खोल्न सक्ने अवस्था छैन। त्यसो हिसाबले गर्दाखेरि चाहिँ हामीले कृषि क्षेत्रलाई नै बढी चाहिँ तपाईँको चाहिँ प्राथमिकता दिनुपर्छ, हाम्रा जनताहरूलाई कृषिमै आबद्ध गरेर तपाईँको चाहिँ आय आर्जनमा जोड्नुपर्छ भन्ने हिसाबले हामीले अहिले कृषि क्षेत्रमा बढी लगानी गरिरहेका छौँ।
जस्तै तपाईँले यो कृषिको कुरा गरिरहँदाखेरि अघि तपाईँले सुरुमा पनि भन्नुभयो, खासमा नागरिकलाई चाहिँ आश्रित नबनाइकन स्वावलम्बी बनाउने पाटोमा चाहिँ पालिकाले काम गरिराखेको छ भन्नुभयो।
तपाईँको हजुर
तर त्योसँग जोड्नको लागि पहिलो विकासको आधार आयतन नाप्ने क्षेत्र भनेको सडक पूर्वाधार नै हो। सडक पूर्वाधारलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थित बनाउँदै हुनुहुन्छ, त्यसको थोरै विस्तृत कुराकानी सुनौँ न।
हो। सडकको विषयमा चाहिँ हामीले अघि नै मैले भने सिन्धुली सदरमुकामबाट 37 किलोमिटरमा मेरो पालिका केन्द्र पुग्छ। अब 14 किलोमिटरमा तपाईँको चाहिँ पालिका छुन्छ। त्यही सडकलाई चाहिँ तपाईँ विस्तार गर्नको लागि हामीले बागमती प्रदेश सरकारबाट त्यो सडकलाई चाहिँ बागमती प्रदेश चाहिँ तपाईँको चाहिँ प्रादेशिक चाहिँ लोकमार्ग त्यो हिसाबले त्यो चाहिँ त्यसमा चाहिँ हामीले इन्ट्री गराएर अहिले तपाईँको चाहिँ बागमती लोकमार्ग चाहिँ तपाईँको सिन्धुलीबाट चकमके हुँदै तपाईँ कटारी उदयपुर जोड्ने गरी त्यो भइरहेको छ। त्यो बाटोले तपाईँको चाहिँ जनता धेरै जनताहरूलाई तपाईँको चाहिँ सहज बनाउँछ। र अर्को कुरो हाम्रो अर्को सडक एउटा यो चाहिँ तपाईँको चाहिँ धनुषाको चिसापानी गोदार अनि दुधौलीको डकार अनि हाम्रो चकमके हुँदै नवलपुर भएर तपाईँ ओखलढुङ्गा जोड्ने बाटो छ। त्यो लाई पनि प्रादेशिक मार्गको रूपमा चाहिँ हामीले चाहिँ निश्चित गरेर अहिले बजेटिङ भइरहेको छ, काम पनि भइरहेको छ। यो भयो दुईटा रणनीतिक बाटाहरू। यो दुईटा रणनीतिक सडकले तपाईँको चाहिँ उत्तर दक्षिण र पूर्व पश्चिम अब यो गाउँपालिकाहरूलाई चाहिँ तपाईँको चाहिँ अब जनताहरूलाई सहज गराउँछ। त्यसले हामीले बाहिर निस्किन सहज गर्छ। र अर्को भित्री सडकको विषयमा मैले अहिले तपाईँलाई कुरा गरेँ। अब हरेक एरियालाई पकेट क्षेत्र बनाएको छ, जस्तो आलु पकेट क्षेत्र, तरकारी पकेट क्षेत्र, धान पकेट क्षेत्र, यी क्षेत्रहरूमा हामीले तपाईँको चाहिँ बाटोलाई कमसेकम 12 महिना चल्नको लागि भनेर हामीले डिपिआर गरेर हामीले प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई बुझाएका छौँ। र हामीले त्यो बाटोलाई निरन्तर रूपमा वार्षिक रूपमा चाहिँ तपाईँको त्यसलाई स्तर वृद्धि गर्ने काम पनि भइरहेको छ। मलाई लाग्छ केही समयमा, धेरै त पर्दैन, केही दिनमा हामीले तपाईँको चाहिँ केही वर्षभित्रमा अब मेरो तीनपटक गाउँपालिकाको हरेक चाहिँ टोलमा अब 12 महिना बाटो चल्न सक्ने, अब कालोपत्रे गर्ने क्षमता त हामीसँग छैन, तर पनि ग्राभेलिङसम्म गरेर लैजाउँ भन्ने हिसाबले अहिले काम भइरहेको अवस्था छ। र अब म 84सम्म मैले काम गर्दै गर्दाखेरि वडासम्मको लागि समस्या हुँदैन। त्यसपछि भित्र जाने सडकहरू चाहिँ अब आउने कार्यकालका साथीहरूले अब अलिक सहज ढङ्गले गर्न सक्नुहुन्छ भन्ने नै योजना छ।
अब दोस्रो प्राथमिकताको विषय शिक्षा, शैक्षिक क्षेत्रमा चाहिँ हामी कहाँ छौँ?
शिक्षा क्षेत्रको विषयमा अलिकति अब समस्या छ। यो विषयमा मेरो अलिकति अब सचिव स्तरीय बैठकमा, मन्त्री स्तरीय बैठकमा, प्रदेशका मुख्यमन्त्री स्तरीय बैठकमा पनि कुरा राखेको छु। यो शिक्षा क्षेत्र भनेर तपाईँको चाहिँ अब 12 कक्षासम्म मावि तहसम्म तपाईँको चाहिँ स्थानीय तहलाई जुन दिएको छ अधिकार, यतिले मात्रै पुग्दैन, संविधान लेखेर मात्रै हुँदो रहन्छ। यो संरचनागत कुरा के छ भने तपाईँको चाहिँ यो अहिले मेरो पालिकामा 88वटा चाहिँ तपाईँको सामुदायिक विद्यालय छ, 6वटा तपाईँको चाहिँ संस्थागत विद्यालय छ, 3वटा चाहिँ तपाईँको चाहिँ कलेजहरू छन्। तर अब यो विषयमा के छ भने अहिले अब एक त चाहिँ बालबालिकाहरूको चाहिँ अब जन्मदर घट्दो दर छ, अरू कुरा तपाईँको कम छ चाहिँ एउटा दुईवटा बच्चा भएको मान्छेले पनि सबै सामुदायिक विद्यालयतिर अथवा सदरमुकामतिर अथवा केन्द्रतिर काठमाडौँ चाहिँ पढाउन लाने अवस्थाले विद्यालय खाली हुँदै गएका छन्। र भएका विद्यार्थीलाई पनि राम्रो शिक्षा दिनको लागि अलिकति कानुनी जटिलता छ। मैले त के भन्छु भने राष्ट्रिय नीति चाहिँ एउटा बनेन भने शिक्षा क्षेत्रमा हामीले स्थानीय तहलाई जिम्मा दिएर मात्रै सकिँदैन, किनकि अहिले सबै टिचरहरू अब कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरू कुनै न कुनै पार्टीको कुनै कार्य समितिमा कमिटीमा बसेर काम गर्नुभएको छ। त्यसलाई तपाईँको चाहिँ शिक्षकहरूलाई तपाईँ त्यसबाट चाहिँ अलग गर्नुपर्छ। र अर्को कुरा तपाईँको चाहिँ शिक्षकहरूलाई आफ्नो पेसाप्रति वफादार बन्नको लागि केही न केही सुविधाहरू होइन, त्यसमा हामीले चाहिँ अब अलिक निर्धारण गर्नुपर्छ।
र अहिले जुन शिक्षकहरू एकजना शिक्षक चाहिँ 20 वर्ष 30 वर्षसम्म चाहिँ एउटै विद्यालयमा जुन बसेर उहाँले काम गरिरहनु भएको छ, त्यो व्यवस्था त्यो अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने मेरो धारणा छ। र शैक्षिक क्षेत्रमा धेरै सुधार हुन सकेको छैन, म त्यसो सन्तुष्ट छैन।
जस्तै अहिले तपाईँहरूले चाहिँ के के गरिराख्नु भएको छ शैक्षिक क्षेत्रलाई सुधार गर्नको लागि, पालिकाले पाएको जिम्मेवारीलाई व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँको नेतृत्वमा के के भइराखेको छ?
अहिले हामीले गरेको कुरा चाहिँ, मैले गरेको कुरा चाहिँ मेरो पालिकाभित्र के छ भने अब धेरै विद्यालय भएको कारणले केही विद्यालयहरूलाई अब चाहिँ तह चाहिँ घटाउने, त्यसलाई चाहिँ साइड डाउन गर्ने, केही विद्यालयलाई चाहिँ तपाईँको मर्ज गर्ने, यो अनि त्यसपछि गएर शिक्षकहरूलाई चाहिँ दरबन्दी मिलान गर्ने। कुनै ठाउँमा शिक्षक दरबन्दी थपिएर बसेको छ, विद्यार्थी सङ्ख्या कम छ, कुनै ठाउँमा विद्यार्थी सङ्ख्या छ दरबन्दी छैन, त्यसलाई मिलान गर्ने, त्यसलाई अब अनुगमनको पालो अलिक बढावा दिने र त्यसलाई चाहिँ हाम्रो अब चाहिँ हेडमास्टरहरूलाई चाहिँ कमसेकम ल्याएर प्रत्येक महिना बैठक राख्ने, शैक्षिक स्तरको गुणस्तर के गर्न सकिन्छ, भएका कुरालाई समाधान कसरी गर्न सकिन्छ भनेर यो प्लानिङ अनुसार काम भइरहेको अवस्था छ। र हामीले जस्तो इसिजीमा तल बाल चाहिँ विकास कक्षाहरूमा तपाईँको सबै विद्यालय बाल विकास चाहिँ सहज गर्दा नभएको कारणले तल बच्चाहरू चाहिँ अब राम्रो अध्ययन गर्न सकेन भनेर हामीले सबै विद्यालयहरूमा लगभग केही विद्यालयभन्दा बाहेकमा मैले गाउँपालिकाकै बजेटबाट पनि तपाईँको चाहिँ बाल विकास सहजकर्ता नियुक्ति गरेर काम लगाएका छौँ। र केही शिक्षक चाहिँ तपाईँको चाहिँ अब कम भएको ठाउँमा पालिकाले नै गाउँ अनुदान दिएर गाउँ शिक्षक अनुदानको रूपमा पनि त्यहाँ काम गराएको अवस्था छ। अब केही सुधार त भएको छ। र अर्को कुरा हामीले पाएको जिम्मेवारी 8 कक्षाको परीक्षा, 8 कक्षाको परीक्षालाई अलिकति सुधार्न सक्यो भने कमसेकम एसईमा पुग्दाखेरि ती विद्यार्थीले अझ तपाईँको चाहिँ अलि अनुशासित भएर परीक्षामा सामेल हुन्छन् भन्ने हिसाबले हामीले 8 कक्षाको परीक्षालाई चाहिँ अलिकति अब चाहिँ तपाईँको चाहिँ यो सेन्ट्रलाइज गरेर अब चाहिँ त्यो सुरु गरेका छौँ। अब यसले केही सुधार चाहिँ भएको छ हेर्नुहोस्। तर अब अरू कुरामा के भने नीतिगत सुधार नै नभइकन स्थानीय तहले मैले जति गरेको काम अर्को पालिकाले त्यही गर्ने गरे होला, त्यतिले मात्रै पुग्दैन भन्ने मेरो चाहिँ ठम्याइ हो।
नीतिगत सुधारको लागि चाहिँ के के गर्नुपर्छ? तपाईँले सङ्घीय सरकारलाई सुझाव दिँदाखेरि बुदागत रूपमा शैक्षिक विकासको सुधारहरू चाहिँ के के गर्नुपर्छ बुदागत रूपमा भनिदिनु न।
अब यो मैले पहिलेदेखि पहिलो कार्यक्रममा मैले त्यही कुरा उठाएको थिएँ, अहिले पनि त्यही कुरा भन्दैछु। मैले 3 देखि 4वटा कुरा चाहिँ शैक्षिक नीति बनाउनुपर्छ, राष्ट्रिय नीति बनाउनुपर्छ। त्यो विषयमा शिक्षकहरूलाई कुनै पनि पार्टीको दलको चाहिँ को सदस्यता दिनबाट वञ्चित गराउनुपर्छ, एउटा कुरो, पहिलो कुरा। दोस्रो कुरा, निजामती सेवामा प्रवेश गरेका साथीहरूलाई जस्तै उहाँलाई 2 देखि 5 वर्ष, 3 वर्ष अथवा 5 वर्षभित्रमा तपाईँको चाहिँ सरुवा गरिनुपर्छ, उहाँहरूलाई एकै ठाउँमा राख्ने होइन 20 वर्षसम्म, त्यो एउटा काम गर्नुपर्छ। र त्यसो गरे बापत उहाँलाई अब घर पाए परेन भने चिन्ता हुनसक्छ, त्यहाँ धेरै गुनासो हुनसक्छ। त्यस बापत शिक्षक साथीहरूलाई केही इन्सेन्टिभ बापत उहाँले काम गरे चाहिँ यो चाहिँ तपाईँको राम्रो काम गरे बापत केही 10 देखि 15% चाहिँ इन्सेन्टिभ भनेको पुरस्कार स्वरूप उहाँलाई चाहिँ तपाईँको त्यो व्यवस्था गरिनुपर्छ। त्यसो गरियो भने र त्यो गरेर अर्को कुरा के छ भने यो शिक्षकहरू जब 15-20% प्रकारका शिक्षकहरू भए, कोही सङ्घीय सरकारको शिक्षक, कोही प्रदेश सरकारका शिक्षक, कोही गाउँ शिक्षक, कोही राहत, कोही दरबन्दी, यी विभिन्न खालका शिक्षकहरू छन्। सबैले एउटै खालको चाहिँ क्याटेगोराइज गरेर एउटै म शिक्षक हुँ भनेपछि सबै एउटै हो भन्ने हिसाबको नीति निर्माण गरेर गयौँ भनेदेखि शिक्षा क्षेत्रमा धेरै सुधार हुन सक्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
सबैभन्दा धेरै तपाईँको बुझाइ भनेको जनशक्ति व्यवस्थापन र जनशक्तिको नियमन प्रभावकारी बनाउनु पर्यो भन्ने हो।
हो।
पूर्वाधारको हिसाबमा हामी शैक्षिक रूपमा सम्पन्न छौँ।
मेरो चाहिँ तपाईँको पूर्वाधार विषयमा मेरो अब अलिकति कहिलेकाहीँ दुःख पनि लाग्छ। यो भूकम्प 72 सालको भूकम्पपछि धेरै विद्यालय संरचनाहरू बने। अब बने कस्तो ठाउँमा भन्दाखेरि त तपाईँको हिजो अब भूकम्प गइसकेपछि तपाईँको चाहिँ अब एउटा चाहिँ प्राधिकरण बन्यो, प्राधिकरणले चाहिँ त्यहाँ हेऱ्यो, अब सबै कुरो अवलोकन गर्यो र त्यहाँ अलिकति आँखाको कुरा हो, प्राविधिक आँखा। अब जस्तो रातो चाहिँ चिन्ह प्राप्त गर्यो त्यो विद्यालयले, जुन विद्यालयमा विद्यार्थी चाहिँ कति छ भन्ने कुरो अनुमान नगरिकन विद्यालय भवन निर्माण भए, अहिले करोडौँ करोडौँको भवन निर्माण भएको छ, तर त्यो विद्यालयमा बस्ने विद्यार्थी घट्दो अवस्था छ, अघि नै मैले भनिसकेँ। त्यसै अलिकति अब भौतिक रूपमा मेरो गाउँपालिकामा अब 8 देखि 10वटा विद्यालयभन्दा बाहेकमा नयाँ भवन बन्नु पर्ने अवस्था छैन, केही विद्यालयमा बाँकी छ। अब सबै संरचना बनेका छन्। अब ती बनेका संरचनालाई पनि संरक्षण गर्नको लागि अब त्यो विद्यार्थी चाहिँ नभएपछि कसरी जाने भन्ने खालको चिन्ता पनि छ। र केही विद्यालयहरू मर्ज हुँदै जाँदाखेरि अथवा तह घटुवा हुँदै जाँदाखेरि त्यो विद्यालयको भवन बनेका भवनहरू चाहिँ तपाईँ चाहिँ अब त्यो यो चाहिँ दुरुपयोग हुने भयो, यो सही सदुपयोग नहुने भयो भन्ने चिन्ता चाहिँ छ। र मेरो पालिकामा धेरै भवनहरूको अभाव छैन।
अब स्वास्थ्यको कुराकानी गरौँ। स्वास्थ्यको हिसाबमा चाहिँ यो पालिका कस्तो छ नागरिकको स्वास्थ्य पहुँचको हिसाबले?
अब मेरो गाउँपालिकामा तपाईँको चाहिँ मैले अब रणनीतिक हिसाबले अहिले स्वास्थ्य क्षेत्र अलिकति खर्च तपाईँको लगानी गर्नुपर्छ भन्ने हिसाबले लागेको छौँ। र मेरो पालिकामा जम्मा 8वटा चाहिँ तपाईँको अब गाविस जोडेर भएको पालिका हो, 11 वार्ड भयो।
त्यसमा 8वटा स्वास्थ्य संस्था हिजो थिए, 2टा प्राथमिक स्वास्थ्य केन्द्र थियो, 6वटा चाहिँ स्वास्थ्य चौकी थियो। त्यसमा 3टा वडा थपियो फुटेपछि, गाविस फुटेपछि, त्यसपछि गाविसलाई फुटाएपछि 3टा वडामा फेरि स्वास्थ्य चौकी निर्माण गरियो, गरेर 11वटा दिइराखेका छौँ। त्यसले मात्रै पुगेन, अब बिरामीको चाहिँ त दर बढ्ने अवस्थामा छ, मान्छेको खानपिनको हिसाबले विभिन्न रोगहरू लाग्ने अवस्था छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ अब त्यसले पुगेन भने मैले अहिले जम्मा अब अलिक ठुला वडाहरूमा अलिक भूगोल विकट भएको ठाउँमा चाहिँ स्वास्थ्य इकाइ, स्वास्थ्य सेवा केन्द्र खोलेर 21 ठाउँबाट, जम्मा 21 ठाउँबाट सेवा, 10वटा सेवा केन्द्र थपेर 21 ठाउँबाट सेवा दिइरहेको अवस्था छ। र त्यतिले मात्रै पनि पुगेन, मान्छेको मृत्युदर घटेन, मान्छेको चाहिँ रोग चाहिँ घटेन भन्ने हिसाबले अब मैले यही वर्षदेखि, यही चालु वर्षदेखि चाहिँ टोल टोलमा स्वास्थ्य कर्मी भनेर एउटा अहेब एउटा अनमी दुईजनालाई चाहिँ प्रत्येक महिनाको एक दिन निश्चित दिन तोकेर, जस्तो 1 गते छ भने त्यो एकै गते अर्को महिना पनि आउने गरी अब नागरिकहरूलाई सबैलाई चाहिँ तपाईँको चेक जाँच गर्ने, सामान्य चेक जाँच, सुगर प्रेसरका कुराहरू भए, अरू अन्य सामान्य चेक जाँचका कुरा भए, नियमित औषधि खाने बा आमालाई चाहिँ औषधि पुर्याउने कुरा भए, यो प्रत्येक टोलमा भनेपछि 61वटा टोलमा फेरि थपेर अहिले त्यो सेवा विस्तार गरेर मैले त्यो काम गरिरहेको अवस्था छ। र त्यसो गर्दाखेरि चाहिँ अलिकति के भने समयमै चेक जाँच गरेर पायो भने मान्छेले चाहिँ भोलि चाहिँ त्यो आफूलाई लागेको रोगको जानकारी हुने भयो, अब बेलैमा जताउन बाहिर जान सक्ने भयो। त्यसो हुँदाखेरि चाहिँ अहिले त्यो स्वास्थ्य क्षेत्रमा त्यो काम भइरहेको छ। र अहिले अब स्वास्थ्य कर्मी पनि अलिकति थप गरेर मैले अब टोल टोलमा स्वास्थ्य कर्मीलाई प्रभावकारी दिएको छु। र औषधि, निःशुल्क औषधिहरू तपाईँको चाहिँ 98 खालको नेपाल सरकारले चाहिँ सूचीमा राखेको छ। त्यसमा फेरि महिलाहरूले खाने जुन अब सुत्केरी हुनु पूर्व, सुत्केरी हुनु पछिको तपाईँको चाहिँ के अरे अब चाहिँ यो आइरन चक्की, त्यो पनि हामी निःशुल्क वितरण गरेका छौँ। र त्यसपछि गएर तपाईँ बिमालाई अलिकति प्रभावकारी बनाउनुपर्छ भनेर त्यतातिर पनि हामी लागेका छौँ। त्यस हिसाबले गर्दा स्वास्थ्य क्षेत्रमा चाहिँ अब अपेक्षित सुधार चाहिँ भइरहेको अवस्था छ।
जस्तै बिमालाई प्रभावकारी बनाउने भनेको चाहिँ कस्तो?
यसलाई चाहिँ के भने तपाईँको धेरैमा जस्तो बिमालाई नेपाल सरकारले जुन ढङ्गले चाहिँ योजना बनायो त्यहाँसम्म बिमा पुग्न सकेन। जो गरिब छ, जो दुखी छ, जो औषधि किन्नै सक्दैन, जो तपाईँको चाहिँ अस्पतालसम्म पुग्नै सक्दैन, ती मान्छेलाई बिमाको विषयमा जानकारी भएन भनेपछि हामीले के गरेका छौँ भने जस्तो मेरो प्राथमिक स्वास्थ्य केन्द्र दुईवटा छ चाहिँ त्यस दुईवटा ठाउँबाट हुने हुनाले त्यहाँ चाहिँ टोल टोलमा स्वास्थ्य कर्मी प्रत्येक महिनामा टोलमा पुग्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ त्यहाँ तपाईँ बिमार छ कि छैन, तपाईँ बिमा गर्नुभएको छैन बिमा गर्नुहोस्, बिमा गर्नु भएको छ भने त्यसको समय अवधि कति छ, फेरि नवीकरण बेला भयो कि भने त्यो जानकारी पनि गराउनुहुन्छ उहाँहरूले। त्यसपछि गएर अर्को कुरा तपाईँको चाहिँ गरिब दुखीले बिमा गर्न सकेन, जस्तो 3500 रुपियाँमा 3500मा तपाईँको चाहिँ 5 जनाको सम्मको बिमा हुने कुरालाई पैसा पनि तिर्न नसक्ने अवस्थामा चाहिँ हामीले 50% ल गरिब दुखी छ वडाको सिफारिसको आधारमा अब 50% पैसा चाहिँ हामी पनि गाउँपालिकाले त्यहाँ चाहिँ अब त्यो उहाँलाई चाहिँ सहयोग गर्ने, अनुदान दिने व्यवस्था गरेको हुनाले अहिले बिमाको चाहिँ अनि बिमाको औषधि खरिदमा औषधि तपाईँको चाहिँ अब चाहिँ अभाव नहुनको लागि यो पनि हामीले यो प्रक्रियागत रूपमा गएको छ। र त्यसमा चाहिँ अहिले बिमा पनि लिएको कारणले पनि धेरै जनताहरूले स्वास्थ्यमा चाहिँ सेवा पाइरहनु भएको अवस्था छ।
अब पालिकाको र पालिकाका बासिन्दाको आम्दानीको विषय तपाईँले अघि सुरुमा पनि पृष्ठभूमिमा थोरै भन्नुभयो, कृषि नै मुख्य आम्दानीको स्रोत हो भन्नुभएको छ। यो कृषिलाई व्यवसायीकरण गराउनको लागि चाहिँ अनि तपाईँहरूले नै लिनुभएको नारा नागरिकलाई चाहिँ आश्रित भन्दा पनि अलिकति बढी स्वावलम्बी बनाउनको लागि तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
अहिले कृषि क्षेत्रमा चाहिँ मैले अब यो हेफर नेपाल भन्ने संस्था चाहिँ इन्टरनेसनल संस्थाको प्राविधिक सहयोग, उहाँहरूको चाहिँ प्राविधिक सहयोग, उहाँहरूको प्लानिङलाई नै तपाईँको सपोर्ट चाहिँ हामीले साथ दिएर गाउँपालिकाको लगानीमा अब अहिले हामीले 11 वडामा तपाईँको चाहिँ कृषि सम्बन्धी काम कार्यक्रम गरिरहेका छौँ र हाम्रो कृषि शाखाले पनि काम गरेको छ। र यसमा हामीले के गरेका छौँ भने तपाईँको चाहिँ अहिले सामूहिक रूपमा यहाँलाई चाहिँ तपाईँको चाहिँ पकेट क्षेत्र घोषणा गरेर सामूहिक रूपमा खेती गराउने, सामूहिक रूपमा चाहिँ गर्ने, त्यसको लागि चाहिँ हामीले गरिरहेका छौँ। र अहिले हामीले प्रत्येक वडामा अब कृषि प्राविधिक एकजना र पशु प्राविधिक एकजना त्यही वडामै राखेर कि कृषिको सेवा, पशुको सेवा त्यही वडाबाटै पाउने गरी किसानहरूलाई त्यो व्यवस्था गरेका छौँ। र अर्को कुरा हामीले अब यो कृषि यान्त्रिकरण गर्नुपर्छ। अब यो मान्छे हिजोको परम्परागत रूपले हुँदैन, अब त्यसले आम्दानी बढाउन सकिँदैन भन्ने हिसाबले अहिले यान्त्रिकरणको कुरा, त्यस्तो ट्र्याक्टर जोत्ने ट्र्याक्टरहरू भए, अब तपाईँको चाहिँ अब पानी सिँचाइको लागि मोटर पाइप खरिदको कुरा भए, अब यस्ता चाहिँ सबै कुरा विषादीका कुराहरू भए, यी सम्पूर्ण कुराहरू तपाईँको चाहिँ उपलब्ध गराउँदै आएका छौँ। र त्यसमा पनि हामीले अझ सामूहिक रूपमा गर्नुपर्छ भनेर हेफर नेपाल र हाम्रो जुन चाहिँ समन्वयमा साझेदारी जुन कार्यक्रम छ त्यसमा चाहिँ प्रत्येक चाहिँ वडामा 2 देखि 3 वटा समूह बनाउने, महिलाहरूको समूह बनाउने, त्यो समूह मार्फत तपाईँको काम गराउन उहाँहरूलाई लगाउने, त्यसलाई फेरि सहकारी आबद्ध गर्ने कृषि सहकारीमा भनेर हामीले फेरि सहकारी दर्ता गरेर लगाएर त्यो सहकारी मार्फतै उहाँहरूको तपाईँको चाहिँ अब कार्यक्रम सञ्चालन गर्ने। त्यसो हुँदाखेरि उहाँहरूले उत्पादन गर्ने वस्तुहरू चाहिँ सही मूल्य पाउन सक्छ।
अब किसान ठगिनु पर्दैन भन्ने हिसाबले पनि हामीले यो कलेक्सन सेन्टरको कुरा, बजारीकरणको कुरा, अब त्यसको लागि पनि अलिकति तपाईँको चाहिँ प्लानिङ गरेर अगाडि बढिरहेको अवस्था छ। मलाई लाग्छ अहिले अब किसानहरूलाई नै हामीले अब तपाईँको चाहिँ यो आम्दानीको स्रोत नबनाइकन किसानलाई नै तपाईँको चाहिँ अलिकति इन्भल्भ नबनाइकन अन्य कुरा हुन सक्दैन भन्ने हिसाबले हामी त्यो ढङ्गले लागेका छौँ।
अहिले व्यक्तिगत अलि बढी निर्वाहमुखी खेती प्रणाली अपनाइरहेका किसानलाई सामूहिक खेती प्रणालीमा लैजानको लागि चाहिँ कस्ता समस्या आउँदा रहेछन्?
समस्या चाहिँ अलिकति के छ भने तपाईँको चाहिँ अब मुख्य कुरो त विश्वास जगाउनु पर्यो। उसले हिजो एक्लै गरेर जे जे गरिरहेको थियो किसानले, उहाँलाई चाहिँ तपाईँको चाहिँ समूहमा आउँदाखेरि चाहिँ अलिक विश्वास हुँदैन, किनकि मभन्दा ऊ बाटो छ, उसले खाइदिने हो कि उसले चाहिँ मलाई ठग्ने हो कि भन्ने उहाँहरूको भावनालाई हटाएर तपाईँको चाहिँ होइन हामी सामूहिक गऱ्यो भने हाम्रो सामूहिक रूपमा चाहिँ न्याय हुन्छ भन्ने विश्वासको चाहिँ वातावरण बनाउनु जरुरी छ। त्यस कारणले हामीले समूह निर्माण गरेका छौँ। त्यो समूह उहाँहरू प्रत्येक महिना छलफल हुन्छ, 10-20 रुपियाँ भने पनि उहाँले त्यो मासिक जम्मा गर्नुहुन्छ त्यहाँ पैसा समूहमा, त्यसमा सहकारीमा जान्छ। त्यो सहकारीमाबाट चाहिँ आउने कुराहरू चाहिँ उहाँलाई मुनाफाका कुराहरू भए, उहाँले उत्पादन गरेर वस्तुलाई बजारसम्म पुर्याउने कुरा भए, त्यसको चाहिँ सुसूचित गरेपछि पक्कै पनि तपाईँको चाहिँ किसान दाजुभाइहरू अब सामूहिकमा गर्छन् भन्ने हिसाबले छ। तर पहिलो कुरा चाहिँ हामीले उहाँहरूप्रति एकअर्काप्रति विश्वास जगाउनु पर्ने कुरा छ र केही तालिमहरू दिइरहेका छौँ। तालिमले अभिमुखीकरणले पनि उहाँहरूलाई तपाईँको चाहिँ खाँदै लान्छ र किसान दाजुभाइहरू चाहिँ सामूहिकमा खेती गर्न सक्छन् भन्ने हाम्रो चाहिँ अब योजना छ।
तपाईँले नेतृत्व गर्नुभएको पालिका प्राकृतिक रूपले पनि एक सुन्दर अनि विभिन्न शिखरहरू रहेको ठाउँ, फाँट त्यत्तिकै भएको ठाउँ, विभिन्न शक्तिपीठहरू, पाटन देवी, महाकाल देवी लगायतका शक्तिपीठहरू भएको ठाउँ, जसले गर्दा पर्यटकीय प्रवर्धन गर्न सके, पर्यटकीय गतिविधि बढाउन सक्ने पनि देखिन्छ। पर्यटकीय गतिविधि बढाउनको लागि चाहिँ पालिकाले के गर्दैछ?
यो प्रत्येकप्रति यसलाई चाहिँ विकास गर्नको लागि चाहिँ अलिकति अब यो सबभन्दा मेन कुरो सडक सञ्जालको कुरा रहेछ। अब सडक सञ्जालको सहजता भयो भने मान्छेहरू पर्यटनहरू बाहिरबाट चाहिँ बढी आउने नै हुन्। यो सडक सञ्जाललाई विस्तार गर्दै जाँदाखेरि चाहिँ जस्तो यहाँले भन्नुभयो हाम्रो चाहिँ पाटन देवी मन्दिर, त्यसपछि गएर अब सिद्धेश्वर गुफा, अब महाकाल देवी, अब यो झुम्रेगढी, यी विभिन्न खालका चाहिँ हाम्रो तपाईँको चाहिँ प्राकृतिक सौन्दर्यता भएका चाहिँ महाभारतको लेख यी सबै छन्। यसलाई चाहिँ तपाईँको सडक सञ्जालले नै अब चाहिँ नजिक बनाउनुपर्छ भन्ने हिसाबले हामीले यो सडक अघि मैले भनेको सडकभन्दा बाहेक एउटा तपाईँको सिन्धुलीको खनियाखर्कदेखि गोलन्जरको खनियाखर्कदेखि महाभारत डाँडै डाँडा बाहुन तिलपुङ भएर तपाईँको गाउँबारी भनेको उदयपुरको गाउँबारी जोड्नको लागि पनि सडकहरू यो चाहिँ हामीले चाहिँ अब ट्र्याक ओपन गरिसकेका छौँ। त्यो हिसाबले चाहिँ अब यसलाई चाहिँ प्रचार प्रसार कुरा पनि होला, त्यहाँ आउने चाहिँ तपाईँ पर्यटकलाई सहायता गर्ने कुरा पनि होला, त्यो हिसाबले हामीले चाहिँ लागेका छौँ। तर अब अझै मैले अघि नै भने यो सडक सञ्जाल जुन दिगो रूपमा हामीले विस्तार गर्न सक्दैनौँ तबसम्म हामीले पर्यटकलाई भित्राउन सक्दैनौँ भन्ने हिसाबले हामी चाहिँ अब त्यो ठाउँसम्म पुग्ने बाटोको लागि अब सहज बनाउन लागिरहेका छौँ।
तपाईँ दुई पटक पालिकाको नेतृत्वकर्ता बन्नुभयो भनेको तपाईँले करिब करिब 10 वर्ष चाहिँ पालिकामा शासन गर्ने खालको जिम्मेवारी पाउनुभयो। तपाईँ पालिकामा आउँदै गर्दाखेरि तपाईँले देखेको सपना र अहिले जिम्मेवारी पाइसके पछाडि तपाईँले गरिराख्नु भएको काम बीचको तालमेललाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँले देख्नु भएको सपना कति पुरा भयो, कति हुन बाँकी छ?
किन अब सपना त तपाईँको चाहिँ जनताकै पक्षमा धेरै सपना देख्यौँ हामीले। चुनावमा जाँदै गर्दाखेरि धेरै कुराहरू भन्यौँ पनि, जनताले मागेका कुराहरूलाई पनि हामीले यसरी जान्छौँ पनि भन्यौँ। तर त्यो सबै कुरा चाहिँ रिसोर्समा जोडिन्छ। हेर्नुहोस्, अब हामीलाई अहिले सङ्घीय सरकारले दिने सामान्यकरण अनुदान घटाउँदै गएको अवस्था छ। अब राजस्व चाहिँ तपाईँको राज्यले चाहिँ भने जतिको राजस्व उठाउन सकेको अवस्था छैन र हामीले पनि अब हामी सरकार हौँ, हामी सरकारले पनि तपाईँको चाहिँ आन्तरिक राजस्व वृद्धि गर्न सकेका छैनौँ। त्यहाँ चाहिँ हामीले अब चाहिँ त्यो वातावरण नबनाइकन तपाईँको रिसोर्स नभइकन हामीले चाहिँ देखेका सपनाहरू पुरा हुँदैनन्। तर पनि अब मेरो पालिकामा जुन विद्युतीकरण कुरा अघि मैले गरेँ, जुन स्वास्थ्य संस्था चाहिँ कुरा गरेँ मैले, कृषिको कुरा पनि गरेँ, खानेपानीको कुरा गरेँ, विद्यालय भवन र शैक्षिक संस्थाको कुरा गरेँ, यी सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ अब मलाई लाग्छ मैले काम गर्न सकिनँ कि भन्ने ठाउँ चाहिँ धेरै छैन। तर पनि के भने दिगो काम कति गरेँ भन्ने कुराको मापन कुरा हो। भोलिदेखि म 10 वर्ष चाहिँ भएर बाहिर नै गर्दाखेरि चाहिँ 84 सालपछि म बाहिर नै गर्दाखेरि चाहिँ तपाईँले 1 2 3 5 के के काम गर्नुभयो भनेर चाहिँ जनताले चाहिँ सोद्धाखेरि भनिने कुरा भनेका चाहिँ के के हुन् भनेर चाहिँ तपाईँले भने जस्तै मैले जवाफ दिनुपर्छ। त्यो हिसाबले गर्दा चाहिँ अहिले तपाईँको मैले मेरो पालामा अब चाहिँ यो सडक सञ्जाललाई चाहिँ तपाईँको चाहिँ दुईवटा सडक सञ्जाल राष्ट्रिय राजमार्गलाई चिरिदिने, प्रादेशिक लोकमार्गलाई चिरिदिने, त्यसपछि गएर तपाईँको चाहिँ अब यो स्वास्थ्य संस्थाहरू सबै अब मेरो वडामा मेरो पालिकाभित्र अब अस्पतालहरू र वडा प्रत्येक वडामा चाहिँ भएका स्वास्थ्य चौकी सबै निर्माण भइसकेका छन्। एउटा बाँकी छ, यसपालि चाहिँ सुरु हुन्छ, अर्को साल सकिन्छ र सबै वडा कार्यालयहरू 11 वडा कार्यालयहरू चाहिँ सम्पन्न हुने चरणमा छ। अब गाउँपालिकाको प्रशासनिक भवन बनिसक्यो। यी तमाम कुराले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जनतालाई जति गर्न सकिने कुराहरू अब यो भौतिक कुराहरू, पूर्वाधार कुराहरू भइसके, अब यसलाई चाहिँ स्तर वृद्धि गर्ने दिगोपन दिने कुरा छँदैछ। तर त्योभन्दा बाहेक कुरा के भने हामीले आन्तरिक चाहिँ तपाईँको आम्दानी वृद्धि गर्न सकेनौँ र रोजगारी सिर्जना गर्न सकेनौँ। हामी जनतालाई त खल्तीमा पैसा चाहिएको छ। बिहानदेखि उठेपछि बेलुकासम्म काम पाएर काम गरेर उसले चाहिँ पैसा लिएर आउनु पर्यो घरमा। त्यो वातावरण चाहिँ बनाउन सकेको छैन। त्यसलाई चाहिँ अब रणनीतिक हिसाबले लाग्नुपर्छ र मुलुक पनि अप्ठ्यारोमा अवस्था छ, त्यो हिसाबले हामीले जति सक्छौँ त्यो गरेको जस्तो लाग्छ। यहाँ
तपाईँको नेतृत्वमा पालिका समृद्ध बनोस्, पालिकावासीलाई तपाईँको नेतृत्वप्रति विश्वास जाग्न सकोस्। तपाईँलाई शुभकामना।
धन्यवाद छ यहाँलाई पनि। यो चाहिँ मेरो कमसेकम मेरो कुरा यहाँको रेडियो मार्फत मैले चाहिँ देश विदेशमा भएका चाहिँ हाम्रा नागरिकहरूलाई र अन्य साथीहरूलाई सुनाउन पाएँ। यहाँलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो तीनपाटन गाउँपालिकाका अध्यक्ष कर्णबहादुर मगर। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।